मेरो नाम रिकी केसी हो। म झापा बस्ने, तर मेरो born and brought up चाहिँ इन्डियामा भएको, दिल्ली। म उतै बस्छु, बट मेरो घर चाहिँ झापामा हो। एन्ड म्युजिकको बारेमा भन्नुपर्दा म क्लास 9मा हुँदाखेरि I started music. त्यतिखेर इन्फ्लुएन्स बाई अ फ्रेन्ड मैले म्युजिक स्टार्ट गरेको। इन्डियामै सिकेको, उतै अझै पनि गरिरहेको छु, बट आफ्नो कन्ट्री भनेको आफ्नै कन्ट्री हो त। So I return back and I just recently launch my single चिरिएर भनेर। त्योभन्दा अगाडिको क्रममा मैले रियालिटी सोजहरूमा पनि पार्ट लिएँ। नेपालकै एउटा ठुलो रियालिटी सो स्वर सङ्ग्राम भन्नेमा I was among the top 5 participant of the show. यस्तै हिसाबले मेरो म्युजिकल करियर अगाडि बढ्दै जाँदैछ। So I make you hear my first single. चिरी हेर छाती तिमीलाई नै पाउने छौ, सुनि हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। चिरी हेर छाती तिमीलाई नै पाउने छौ, सुनि हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। बिलाइसके तिमी भित्रै महसुस गरी हेर, तिमी बाहेक छैन कोही मुटु मेरो छामी हेर। बिलाइसके तिमी भित्रै महसुस गरी हेर, तिमी बाहेक छैन कोही मुटु मेरो छामी हेर। चिरी हेर छाती तिमीलाई नै पाउने छौ, सुनि हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। यो चाहिँ मेरो फर्स्ट सिङ्गल हो। तपाईँहरू यो गीत it's on YouTube, युट्युबमा गएर तपाईँ सर्च पनि गर्न सक्छ and you can listen there. अनि यो गीतमा चाहिँ मेन मैले इन्डियाज डान्सिङ सुपरस्टारको फेम पाएको MJ5को one of the member Rohit सिंहलाई कास्ट गरेको छ एन्ड मोडल चाहिँ नेहा भानु छ। यसको डाइरेक्टर चाहिँ Roshan Lama and music is compose by Kalyan Singh and the lyricist is Anil Sthapit दाई। सो ये सब मिलाएर मैले यो सिङ्गल लन्च गरेको छ। Hope you all like it. Just go watch and enjoy. अनि if you have any request, तपाईँ रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ and that I can sing for you.
कति वर्ष भयो तपाईँ यो म्युजिक करियरमा लाग्नुभएको?
म्युजिक करियरमा लागेको मैले भन्नुपर्दा I was in ninth होइन, नाइन्थ क्लासमा एउटा फ्रेन्डले गीत गायो अनि त्यसपछि मलाई चाहिँ ल उसले गाउन सक्छ भने म पनि गाउन सक्छु जस्तो लाग्यो। अनि त्यहाँबाट जस्ट स्टार्टेड होइन, त्यति सिकिनँ। But when I went to college, दिल्लीमै कलेजमा गएँ अनि त्यहाँ चाहिँ साथीहरूले भन्यो you have a good voice, सिक्दा हुन्छ, गर्दा हुन्छ म्युजिक भनेर। अनि त्यहाँदेखि चाहिँ अलिकति राम्रै लागेको। So it's like 3 to 5 years भयो होला।
बच्चैदेखि गीत गाउने रुचि धेरै थियो भनौँ त्यसो भए।
गीत गाउनुभन्दा पनि सुन्ने रुचि चाहिँ धेरै थियो। सो मैले अब पुरानो गीतहरूदेखि लिएर नाइन्टिजको सङदेखि लिएर अब सेभेन्टिज सबै सुन्ने चाहिँ एकदम एकदम धेरै बानी थियो। सो सुनेर सुनेर होला, सोनु निगमलाई धेरै सुने, सो सुनेर होला कि म अहिले गाइरहेको छु।
तपाईँ इन्डियामा बस्नु भएको छ होइन? नेपाली म्युजिक मार्केटभन्दा इन्डियाको मार्केट ठुलो पनि छ, एकदम पपुलर पनि भइन्छ इन्डियामा होइन?
हजुर,
तपाईँ किन नेपाली गीत सङ्गीतै रोज्नुको कारण चाहिँ के हो?
नेपाल भनेको अब आफ्नै फिलिङ आउँछ नि त। अब इन्डिया भनेको त अब that's not my motherland, that's my कर्मभूमि भयो होइन। जन्मभूमि त यता भयो नि त। अब त्यही भएर नेपाली भनेको नेपाली नै हो। त्यही भएर म नेपालमा आएर स्ट्रगल गरिरहेको छु। अब मैले रियालिटी सोमा पनि पार्ट लिएँ है, त्यहाँ पनि स्ट्रगल गरेँ, कसरी तसरी भए नि टप 5मा पुगेँ, आएर फेरि सिङ्गल लन्च गरेँ। अब फेरि मलाई इन्डिया जानुपर्ने छ, but I never miss a chance to come to my country again होइन। नेपाल फेरि फेरि आउन चाहन्छु। सो केही पनि सानो रिजन हुन्छ, I just come back to Nepal.
फेरि अब नेपाल आएर अर्को गीत पनि गर्नुहुन्छ पक्कै पनि?
अब पक्कै पनि, अब नेक्स्ट कुरा चल्दैछ। रोशन दाई जो मेरो गीतको डाइरेक्टर हुनुहुन्छ, उहाँले अब एउटा गीत मलाई सजेस्ट गर्नुभएको छ। So I'm working on it, काम हुँदैछ त्यसमाथि। छिटै छिटैभन्दा छिटै चाँडै त मार्केटमा आउँछ।
सङ्गीत सिक्नु भएको छ?
सङ्गीत प्रपरली एकदम ट्रेन त होइन, बट यस अलिकति चाहिँ सिकेको छ। बेसिक ट्रेनिङ चाहिँ लिनुपर्छ, त्यति चाहिँ लिएको छ मैले।
नेपाली मिडिया कस्तो लाग्यो हजुरलाई, कतिको हेल्पफुल छ?
नेपाली मिडिया अब तपाईँ जस्तोहरू हुनुभयो होइन, they are very helpful. तर हुन्छ नि, every part has a pros and cons. राम्रो मान्छेहरू पनि हुन्छ। ओएस नेपाल, खबरमेट.com एकदम राम्रो भयो होइन। अब त्यस्तै अरू पनि हुन्छन् जहाँ अब no source, that means no promotion. So दुइटै it's mix feeling हुन्छ नि, मैले चाहिँ मिक्स फिलिङ देखेँ।
नेपाली मिडियाको।
अब हिन्दी गीत चाहिँ गाउने छ कि छैन तपाईँको?
हिन्दी गीत हिन्दी गीत पनि गाउने, हिन्दी गीत पनि गाउने, नेपाली पनि गाउने, किन हिन्दी गीतलाई चाहिँ छोड्ने?
गाउँछु भन्ने।
म्युजिक हेज नो ल्याङ्ग्वेज भन्ने मैले बच्चामा सुनेको थिएँ, सो म चाहिँ त्यही फलो गर्छु। अब त्यो नेपाली होस् हिन्दी होस् मलाई मतलब छैन, if it's English मलाई त्यतिखेर पनि मतलब छैन। सो दुइटै कुरा एउटै नै हो होइन, नेपाली गाउनु, हिन्दी गाउनु, इङ्ग्लिस गाउनु जे पनि अब एउटै हो, किनकि अब म्युजिक हेज नो ल्याङ्ग्वेज, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हिन्दी गीत याद छ हजुरलाई? पहिला तपाईँ इन्डियामा पनि बस्नुभयो होइन, तपाईँको सबैभन्दा पहिलो रोजाइमा परेको गीत हिन्दीमा?
पहिलो रोजाइमा परेको गीत म होइन, I was 13 years old, मलाई एकदम याद छ। त्यतिखेर टेप रेकर्डरको जमाना थियो होइन। सो दिल्लीमा एउटा मन्डे मार्केट भन्ने ठाउँ छ जो जहिले मन्डे मन्डे लाग्छ, अनि त्यहाँ चाहिँ के हुन्छ भने नि the cassettes हुन्छ नि, त्यो 15 रुपियाँमा रेकर्ड गरेर दिन्छ नि यहाँ। सो म उता गएँ होइन, अनि 15 रुपियाँको एउटा क्यासेटमा तपाईँलाई गाएर सुनाउँछु होइन। मलाई फर्स्ट चाहिँ त्यो मन परेको, मैले आफ्नै रोजाइमा चाहिँ किसका है ये तुमको इंतजार मैं हूँ ना, देख लो इधर तो एक बार मैं हूँ ना, खामोश क्यों हो जो भी कहना है कहो, दिल चाहे जितना प्यार उतना मांग लो, तुमको मिलेगा उतना प्यार मैं हूँ ना। So this was the first song मैले रेकर्ड गरेर टेप रेकर्डरमा सुनेको, अनि this song was on the repeat mode, मेरो प्लेलिस्टमा चाहिँ रिपिट मोडमा थियो यो गीत। मैले कम्तीमा पनि एक महिना लगातार यही गीत सुनेँ होला।
अनि तपाईँको अब नेपाली के सिङ्गरमा चाहिँ को मनपर्छ तपाईँ?
नेपाली सिङ्गरमा I love Sugam Pokharel. Sugam पोखरेललाई मलाई एकदम मन पर्नुहुन्छ, उहाँको स्वर, उहाँको म्युजिक it's different होइन। अनि त्यसपछि भन्नुपर्दा हेमन्त राणा, उहाँको पनि एकदम मनपर्छ, हेमन्त राणा दाईको पनि। So these are the Sugam Rana, Sugam Pokharel दाईको एउटा गीत चाहिँ मलाई it's my favourite. मैले अडिसनहरू दिएँ होइन, रियालिटी सोको अडिसनहरू, त्यसमा चाहिँ मैले धेरै जस्तो यही गीत गाएँ होला अडिसन दिएर, अनि पास पनि भएँ। दाईको गीत हो नौलो छ यो आवाज, नयाँ लाग्छ यो मौसम, सुस्तारी सुस्तारी बग्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौनामा के भयो, के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। Thank you.
मायामा कतिको पर्नु भएको छ विकीजी?
मायामा त अब सानोदेखि नै मायामा परिरहेको हो। ममसँग पनि माया गरेकै हो, भाइसँग पनि माया गरेकै हो, अब साथीभाइहरूसँग पनि माया गरेकै हो। माया त अब जहिले पनि परिरहेको हुन्छ नि मायामा। त्यस्तो अब पर्टिकुलरली मायामा भन्नुपर्दा थियो त्यस्तो इन्स्टेन्सेसहरू।
जस्तै तपाईँले फेब्रुअरी 14मा चाहिँ तपाईँको गीत, नयाँ गीत रिलिज गर्नुभयो होइन, एउटा फेब्रुअरीकै नजिक नजिक पारेर रिलिज गर्नुभयो, एउटा मायाको सम्बन्धी गीत थियो होइन, एउटा माया प्रेमको भाव बोकेको थियो।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
अनि मायामा चाहिँ पर्नु भएको छैन विकीजी? त्यसो भए कतिको प्रपोज आउँछ?
प्रपोज चाहिँ खै अब थाहा छैन होइन, मन पराउँछन् होला, तर मलाई चाहिँ थाहा भएन कि अब कसले मन पराउँछ के हो है। आयो त्यस्तो प्रपोजहरू पनि आयो, बट म्युजिकमै धेरै लागेको भएर होला कि मैले त्यतातिर फोकस गरिनँ, किनकि अब केही गर्नु छ भने मेहनत त्यसको लागि गर्नुपर्छ। I'm not calling Maya as a distraction होइन, डिस्ट्र्याक्सन कतै पनि होइन, तर मलाई चाहिँ गर्न मन लागेन, त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो केही गरेको छैन।
डाइरेक्सन चाहिँ रोशन लामालाई नै रोज्नुको कारण चाहिँ के?
रोशन दाई, किनकि रोशन दाईलाई म पहिल्यैदेखि नै चिन्थेँ होइन, his creativity होइन, उहाँको अब पर्सनालिटी हुन्छ नि, जहिले फेसिनेट गर्छ क्या मलाई, एकदम फेसिनेटिङ हो उहाँको पर्सनालिटी। मैले उहाँलाई फर्स्टचोटि मेरो त्यो स्वर सङ्ग्राम रियालिटी सोमा हुनुहुन्थ्यो, उहाँ होस्ट हुनुहुन्थ्यो, अनि त्यहाँदेखि नै दाइले पनि मलाई एकदम धेरै प्रेज गर्नुभयो होइन। अनि यस्तो अन्जान ठाउँमा कसैले एक्कासी प्रेज गर्नु भनेको अब हतपति कसैले पनि गर्दैन। अब मलाई चिन्ने यहाँ कोही थिएन नेपालमा, दाइले अब मेरै भाइ जस्तो, उहाँ आफ्नै भाइ जस्तो गर्नुभयो होइन, उहाँले एकदम प्रेज गर्नुभयो। अनि उहाँको पर्सनालिटीबाट म एकदम फेसिनेटेड भएर पनि हो, उहाँको क्रिएटिभिटी, उहाँको सोचाइ होइन, अब it's different. अब आजकलको युथको लागि जस्तो हुन्छ त्यस्तो, त्यो भएर चाहिँ मैले उहाँलाई रोजेको एज अ डाइरेक्टर रोशन लामालाई।
अब आगामी दिन पनि काम रोशनजीसँग गर्नुहुन्छ?
एक्ज्याक्टली। रोशन दाईको अब रोशन दाईसँग नभए पनि रोशन दाईको कहीँ न कहीँ भए पनि इन्फ्लुएन्स चाहिँ त्यो काममा हुन्छ। मैले केही काम स्टार्ट गर्नुभन्दा अगाडि आए हुन्छ नि एज अ my गुरु होइन, भनौँ न एउटा एल्डर भयो होइन, अब उहाँलाई कन्सल्ट गर्छु, सोध्छु कि दाइ यस्तो गर्दा के हुन्छ, यस्तो गर्दा के हुन्छ। उहाँले अब जेन्युन राय राख्नुहुन्छ कि हो होइन भाइ यस्तो गर, राजा यस्तो गर भनेर भन्नुहुन्छ। उहाँले एकदम मायाले गर्नुहुन्छ। सो म त्यो साथ त कहिले छोड्नै चाहदिनँ रोशन दाईसँग।
जिन्दगीमा कहिले रुनु भएको छ?
कतिचोटि मुभी हेर्दा रोएको छु है, कतिचोटि
मुभी होइन, कसैले पीडा दिएर मायामा?
मायामा पीडा अब भन्नुपर्दा रोएको छु मायामा पनि। अब फर्स्टमा अब सानै बच्चा हुँदाखेरि अब थाहा हुँदैन रिलेसनसिप भनेको के हो होइन, what is relationship होइन। अब माया गरिहाल्यो, छुट्यो, but I cried for the 15 minutes। 15 मिनटपछि मलाई थाहा भयो कि त्यस्तो केही हुँदैन भनेर, अनि हाँस्न थालेँ। त्यसपछि सबै कुरा सिद्धिहाल्यो। अब कसैलाई कसैको लागि रोएर बस्नु पनि it's not a good thing, त्यही भएर हामी छोडिदिएको त्यो कुरा चाहिँ।
एउटा गीत गुनगुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने।
मलाई मनपर्ने हुन्छ अब शिव परियार दाईको एउटा गीत छ, तिमी मेरो हुनै पर्छ भन्ने पनि छैन मलाई, तिमी मेरो हुनै पर्छ भन्ने पनि छैन मलाई, तिमीलाई सुख मिल्छ भने बाँचिदिन्छु मुटु जलाई, तिमीलाई सुख मिल्छ भने बाँचिदिन्छु मुटु जलाई, तिमी मेरो हुनै पर्छ भन्ने पनि छैन मलाई। सो
ओके पनि एकदम सुमधुर स्वरको धनी पनि मान्न सक्छौँ बिकेजीलाई हामी। अनि तपाईँ त्यो प्रयास गर्दै हुनुहुन्छ,
प्रयास गर्दैछु, हजुर, सिकिरहेको छु। I'm still on the learning stage, सिकिरहेको छु, अझै पनि कति सिक्नु छ मलाई। सो एक्सपिरियन्सले गर्दा होइन, अब क्लासिकली ट्रेन्ड त होइन म, अलिअलि ट्रेन्ड हो, अनि थोरै is God gifted अनि थोरै इज एक्सपिरियन्सले।
कतिको रियाज गर्नुहुन्छ तपाईँ दिनको?
रियाज अब इन्डियामा हुँदा त म सधैँ रियाज गर्थेँ होइन, नेपाल आएपछि अलिकति टाइम टेबल नमिलेर कुद्नुपर्छ गीतको लागि, कहिले यता कहिले राति कहीँ जानुपर्छ, अब साथीभाइहरूले बोलाउँछन् होइन। सो त्यही कारणले कहिलेकाहीँ अब टाइम पाएको बेला चाहिँ म छोड्दै छोड्दिनँ, गरिहाल्छु। टाइम नपाएको बेलामा चाहिँ अब त्यस्तै हुन्छ।
रमाइलो छ त्यसो भए।
रमाइलो त रमाइलो
इन्डिया गएपछि बिर्सिनु हुँदैन तपाईँ?
हुँदैन।
अब हिन्दी गीत चाहिँ निकाल्ने प्लानमा हुनुहुन्छ कि या नै?
हिन्दी गीत अहिले त त्यस्तो कुनै प्लानिङ छैन, बट हुन्छ नि अब त्यहाँ पनि नछोड्ने भनेर मेरो आश चाहिँ त्यस्तो छ। अब त्यहाँ पनि गर्दै गर्ने, यहाँ पनि गर्ने होइन। नेपालमा त गरि नै रहेको छु, उता गएर पनि अब उता पनि स्ट्रगलै छ। अब मेरो प्लान छ उता गएर बम्बईमा पनि स्ट्रगल गर्ने। अहिले त दिल्लीमा बसिरहेको छु, अब बम्बई पनि बिस्तारै बिस्तारै लाग्ने, अनि त्यहाँ गएर अब हुन्छ कोसँग भेटघाट हुन्छ, कोसँग कस्तो हुन्छ। इफ भगवान्ले राम्रै चाह्यो भने के थाहा I get a break there also.
तपाईँको पहिलो एल्बम म्युजिक भिडियो बनाउने बेला चाहिँ रमाइलो क्षण सम्झिनु पर्दा चाहिँ कुन क्षण सम्झिनुहुन्छ तपाईँ?
रमाइलो त नभनौँ होला, पक्कै पनि रमाइलो हुँदैन भिडियो बनाउँदाखेरि, किनकि अब भिडियोको काममा अब मेरो आफ्नै काम हो, सो मैले नै कुद्नुपर्छ यताबाट उता उता होइन। रमाइलो भनेको त्यही हो, यताबाट उता जाऊ, उताबाट यता आऊ, किनकि अब आफ्नो म्युजिक भिडियो केही कसर कमी नरहोस् भनेर आफू नै कुद्नुपर्छ जहाँतिर। त्यो त्यही प्याटर्नमा चाहिँ रमाइलो भयो, अरू त अब धेरै दुःख पनि गरियो भनौँ न।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर अन्त्यमा?
हजुर, किप सपोर्टिङ होइन, keep supporting me, keep supporting Nepali music. अनि मेरो गीतहरू, आगामी गीतहरू सुनिदिनु होला, सेयर गरिदिनु होला। जति पनि अब नराम्रो लागेको भए केही अब मैले सिक्नुपर्ने तपाईँहरूबाट मलाई राम्रो राम्रो फिडब्याक दिनु होला। अनि माया गर्न चाहिँ नछोड्नु होला नेपाली म्युजिक इन्डस्ट्रीलाई, because Nepali music industry is like मैले अब हेरेँ होइन, इन्डियामा बस्दाखेरि मलाई त्यति थाहा थिएन नेपाली म्युजिक इन्डस्ट्री। म यहाँ आएर हेरेँ होइन, and I really love it. Nepali music industry एकदम राम्रो छ, मलाई एकदम मन पऱ्यो, त्यही भएर मैले यहाँ गीत पनि गरेँ। So keep supporting every Nepali artist, मलाई पनि सपोर्ट गर्नु, माया गर्नु धेरैभन्दा धेरै, अनि मेरो गीतहरूलाई सक्दो सेयर गरिदिनु एन्ड चेक my page होइन। फेसबुकमा मेरो पेज छ VICKY Vicky KC, like गरिदिनुहोस्, त्यहाँ मेरो रेगुलर अपडेटहरू हुन्छ, त्यहाँ हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि मेरो युट्युब अकाउन्ट छ विकी केसी, मैले आफ्नै अकाउन्टबाट मेरो भिडियो हालेको छ, त्यहाँ गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। Thank you so much.
जाँदा जाँदै हजुरले तपाईँको गीत चाहिँ गुनगुनाएर गइदिनुहोस्।
ए हुन्छ। चिरी हेर छाती तिमीलाई नै पाउनेछौ, सुनी हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। चिरी हेर छाती तिमीलाई नै पाउनेछौ, सुनी हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। बिलाइसके तिमी भित्रै महसुस गरी हेर, तिमी बाहेक छैन कोही मुटु मेरो छामी हेर। बिलाइसके तिमी भित्रै महसुस गरी हेर, तिमी बाहेक छैन कोही मुटु मेरो छामी हेर। चिरी हेर छाती तिमीलाई नै पाउनेछौ, सुनी हेर धड्कन मेरो तिम्रो नाम सुन्ने जाऊ। चिरी हेर।